क्लास 9 को फाइनल एक्जामको अन्तिम दिन थियो। एक्जाम सकिएको हुनाले एकदमै स्ट्रेस फ्री भएको थिएँ। घर पुगेँ।
ओइ कान्छा, मन्दिर डाँडा जा त, आज ट्रेनिङ छ।
के को ट्रेनिङ हो र मम्मी?
नेपाल शान्ति अभियान भन्ने कार्यक्रम अरे, त्यही पिप्ल्याटेका युवा टोलीले आयोजना गराउन लागेको कार्यक्रम अरे।
भर्खर स्कुलदेखि त आएको मम्मी, लास्टै अल्छी लागिरहेको छ क्या, तपाईँ जानु न बरु।
खाजा खाएर जा न तै, म भ्याउँदिनँ, घाँसपात गर्नु छ, खाना सब्जी पनि गर्नु छ।
ए ल ल मम्मी, मै जान्छु नि त, खाजा दिइहाल्नु त। खाजा खाएर अर्जुनलाई कल गरेँ। फोन उठायो। हेलो अर्जुन।
अँ भन त।
ए पर एकछिन मन्दिर डाँडा जानुपर्ने भयो, साथी आइज नि मेरो।
किन?
आज ट्रेनिङ छ अरे हौ मन्दिर डाँडामा, त्यही शान्ति अभियानको खोइ के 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 छ अरे, त्यही भएर बोलाएको के, जाउँ न।
ए ल नि त, म आउँछु।
त्यसपछि दुई भाइ मिलेर लाग्यौँ तालिम लिनलाई। भित्र राम्रै तरिकाको व्यवस्थापन गरिएको रहेछ। कुर्सीले भरिभराउ कोठा थियो अनि मान्छेको पनि बाक्लो उपस्थिति थियो। वरिपरिको वातावरण मलाई त एकदमै मन पर्यो। कार्यक्रममा दिग्गज तालिम प्रशिक्षकले कति मजाले तालिम दिँदै हुनुहुन्थ्यो। हाम्रो दैनिक व्यस्त जीवनमा यस्ता कुराहरू हामीले बुझ्न चुकिरहेका हुन्छौँ। यति नै कुरा नजान्दा पनि हाम्रो माइन्डसेट परिवर्तन भएको हुन्न। त्यसैले यो कार्यक्रम निकै फलदायी तरिकाको बनाउँदै हुनुहुन्थ्यो तालिम प्रशिक्षकले। शान्ति के हो, किन आवश्यक छ लगायतका धेरै कुरा उहाँहरूले सिकाउनु भयो। कार्यक्रमको मजा लिइरहँदा झन्डै समय 2 भइसकेको थियो। त्यसपछि हामीले खाजा खायौँ। खाजा खाएपछि एउटा गेम खेलाउँछ है हजुरहरूलाई भन्नुभएको थियो। त्यसपछि पालो आयो गेमको। त्यहाँमध्येको सिनियर तालिम प्रशिक्षक सरले खेलको नियम बताउन थाल्नुभयो। नमस्कार फेरि पनि सबैलाई। सबैभन्दा सुरुमा गेमको नाम भन्छु है हजुरहरूलाई। गेमको नाम रहेछ बेलुन गेम। यसको केही नियम हजुरहरूले पालना गर्नुपर्छ है त, तर हजुरहरूले त्यति मात्र गर्नुपर्छ जति म भन्छु, त्योभन्दा धेरै चाहिँ नगर्नु होला है त। हामी तपाईँहरूलाई एक एकवटा बेलुन दिनेछौँ, साथमा एउटा पिन पनि दिनेछौँ। सहकर्मी साथीहरू उहाँहरूलाई बेलुन दिनुहोस् त, बेलुन र पिन दिनुहोला। त्यसपछि तालिममा खटिनुभएका अरू सहजकर्ता अनि भोलिन्टियरले हामी सबैलाई हात हातमा एउटा बेलुन थमाइदिनु भयो अनि साथमा एउटा पिन पनि। उहाँ भन्दै जानुभयो, तपाईँहरू यो हलदेखि बाहिर कोही पनि नजानु होला है त। तपाईँले यो खेल 5 मिनटसम्म खेल्नुपर्नेछ र आफ्नो बेलुन जोगाउनु पर्नेछ। अब सबैले बेलुन फुलाउनुहोस् त। सबैले बेलुन फुलाउनु भयो, मैले पनि। अनि त्यसपछि उहाँले खेल सुरु भन्नुभयो। त्यसपछि एक्कासी हो हल्ला सुरु भयो। के गर्नु अब, के गर्ने होला? काँटी किन दिनुभएको हामीलाई? फुटाउन त दिनुभएको होला नि हामीलाई। सबैतिर अर्कै खाले वातावरण सिर्जना भयो। नभन्दै पछाडिपट्टि प्लाट्ट गरेको आवाज आयो। त्यही पछाडि हुनुहुने दुईजना दाईहरूमा एकजना दाईले अर्काको बेलुन पड्काउनु भएछ। फेरि त्यो अर्को दाईले पिनले बेलुन छेडिदिनु भयो र दुवैको बेलुन सत्यानाश। त्यसपछि त बाफ्रे, एकले अर्काको बेलुन त देखि सहनु नै भएन। सबैजना आक्रामक मोडमा सुचारू हुनुभयो। एकले अर्काको बेलुन पड्काउन कुनै कसर छोड्नु भएन, कुनै अस्त्र प्रहार गर्न चुक्नु भएन।
सबै बल प्रयोग गरेर बेलुन पड्काइरहनु भयो। म केवल सुनि मात्र रहेँ बेलुन पड्किएका आवाजहरू। मैले चाहिँ बेलुन सुरक्षित राखेको थिएँ। मलाई थाहा थियो कोही त आउनेछ आक्रमणको लागि अनि पड्काइदिनेछ बेलुन। तर म एकदमै होसियार पनि थिएँ। एक कुनामा अडेसा लागेर बसिरहेँ। अर्जुन पनि मसँगै थियो। नभन्दै 6-7 जना आमा उमेरका महिलाहरू हाम्रो छेउमा आइपुगे। एक हुलले अर्जुनलाई आक्रमण गरे अनि एक हुलले मलाई। बिचरा अर्जुनलाई त कहाँ हो कहाँ पर पुर्याएर फुटाइदिएछन् बेलुन। मलाई पनि खेदाउनुसम्म खेदाए। हजार प्रयास गरे फुटाउनलाई, तर जोगिए आफू अनि जोगाए बेलुनलाई पनि। एउटा खेलको लागि उहाँहरू यतिसम्म निच हुनुभयो कि त्यो पिनले अरूको शरीरमा घोच्छ भन्ने पनि हेतु राख्नु भएन। मलाई पनि कता कता घोच्नुहुन्छ भन्ने डर थियो, तर जोगिरहेँ। केही गर्दा बेलुन फुटाउन नसकेपछि ती आमाहरू साइड लाग्नुभयो। एकछिन आँखा डुलाएर हेरेँ, कोही कुर्सीमा रमिता हेरेर बसिरहनु भएको थियो, कोही कुर्सीमाथि चढी चढी बेलुन फुटाउँदै हुनुहुन्थ्यो, कोही कसैलाई समातिरहेको थियो, कोही झुप्पो तयारी थियो आक्रमणको लागि। हे भगवान, खेल पनि कस्तो हो कस्तो कुन्नी, तर रोचकताले भरिपूर्ण थियो। केटाकेटी, बुढाबुढी, वयस्क सबैजनाको दिमागमा अर्को बेलुन फुटाउनै पर्छ भन्ने मानसिकता लिएर बस्नुभएको थियो। केही छिनको रणसङ्ग्रामपछि तालिम प्रशिक्षकले समय सकियो भन्नुभयो। सबैजना थानको लाग्नुभयो। केही केटाकेटीहरू अझै घोच्न तम्सिरहेका थिए। धन्न मैले चाहिँ अझै जोगाइरहेको थिएँ बेलुन। अनि केही अरू 4-5 जनाको हातमा सकुशल बेलुन देखेँ। तालिम प्रशिक्षकले सोध्नुभयो, कतिजनाले जोगाउनु भयो बेलुन? उठ्नुहोस् त। हामी उठ्यौँ। जम्मा 7 जना रहेछौँ। तर जोगिनुको रहस्य सुन्दा मलाई भने एकदम हाँस उठ्यो अनि रमाइलो पनि लाग्यो। बेलुन फुलाउनु भन्दाखेरि सबैले फुलाउनु भएको रहेछ। अनि बाँकी 6 जनाले चाहिँ जब बेलुन पड्किन सुरु भयो तब बेलुनको हावा निकाल्नु भएछ अनि मस्तसँग बस्नु भएछ रमिता हेर्दै। हामी भने युद्धभूमिमा सङ्घर्ष गर्दै बेलुन बचाउनमा तटस्थ थियौँ। अनि समय सकियो है भनिसकेपछि उहाँहरूले बेलुन फुलाउनु भएछ। तर जे होस्, आइडिया निकै दामी लाउनु भएको थियो। त्यसपछि तालिम प्रशिक्षक बोल्नुभयो, हजुरहरूलाई हामीले पिन दियौँ अनि मात्र बेलुन फुलाउन भन्यौँ, तर हजुरहरूले यो कुरा बुझ्नुभयो कि पिन दिनु भनेको अरूको बेलुन फुटाउनको लागि हो। सबैजना लज्जास्पद हाँसो हाँस्दै हुनुहुन्थ्यो। हजुरहरूलाई हतियार दिइसकेपछि त्यसको सदुपयोग भन्दा पनि बढी दुरुपयोग गर्नुभएको छ। यो कुरा तपाईँहरूले महसुस गर्नुभयो कि नै? हुन त हामी आफैलाई डर भयो कि कतै कसैलाई घोचेर घाइते पो बनाउनुहुन्छ कि, तर धन्न त्यस्तो केही भएन। भनिसकेपछि हामीमा सुन्ने क्षमता र निर्देशनको पालना गर्ने गुण कति पनि रहेनछ भन्ने बुझिन्छ। कसैले दिएको निर्देशनलाई ध्यानपूर्वक सुन्नु कतिको महत्त्वपूर्ण रहेछ, बुझ्नुभयो? सबैले बुझ्यौँ सर भन्नुभयो। त्यसपछि सबैलाई उठ्न लाउनु भयो अनि यो खेलबाट तपाईँहरूले के सिक्नुभयो त भनेर प्रश्न राख्नुभयो। पालै पालो सबैले आफ्नो विचार राख्दै थिए अनि पालो आयो मेरो। फेरि पनि नमस्कार सबैलाई। आज हामीले यो निकै रमाइलो खेल खेलेका छौँ। यो खेलको कन्सेप्ट जसले पनि बनाउनु भयो उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। वास्तवमा यो खेलले हामीलाई धेरै कुरा सिकाउँछ।
जसरी सरले अघि निर्देशन राम्रोसँग पालना गर्नुपर्छ भन्ने सन्देश दिनुभयो नि, धेरै जायज छ उहाँको कुरा। र त्यो भन्दै मलाई लागेको खास कुरा चाहिँ के छ भन्दाखेरि हामीभित्र नै पलाएको त्यो ईर्ष्या भाव हो जसले यो सब तमासा मचायो। हामी यति निच अनि ईर्ष्यालु भएका छौँ कि हामी अर्काको प्रगतिमा रमाउन सक्दैनौँ। जस्तै कि हजुरको बेलुन कसैले फुटाइदियो अनि हजुरले पनि यही चाहनुभयो कि मेरो त अरूले फुटाइदिइहाले, म पनि के कम, म पनि फुटाइदिन्छु अरूको भन्दै अरू अरूको बेलुन फुटाउन बेसरी तम्सिनु भयो। त्यो अरूको जसले हजुरको बेलुनलाई असर पनि पुर्याउनु भएको थिएन। हो, त्यस्तै जसरी हाम्रो समाजमा कोही कसैले अलिकति प्रगति अँगाल्छ, उसको अगाडि त हजुर राम्रो बन्नुहुन्छ, तर बाहिर बाहिरै उसैका बारेमा पनि नानाथरी भन्न चुक्नुहुन्न। उसको मान गिराउन होस् या त उसको शिर निहुराउन होस्, तपाईँ उसलाई खुट्टा हालेर लडाउन कुनै कसर छोड्नुहुन्न। यो मैले कसैलाई लक्षित गरेर भनेको पक्कै होइन, यो त हामी सबैको वास्तविकता पनि हो। हामी कसैको सफलतालाई सहजै अँगालिहाल्न सक्दैनौँ अनि हर कुनाबाट उसका कमजोरीहरू केलाउन तल्लीन हुन्छौँ। अनि बाहिर बाहिरै फलानु त यस्तो थियो, उस्तो थियो, अहिले यसो गरेर देखाउन खोज्यो भन्ने सम्मका शब्दहरू आउँछन्। तर उसका लागि दुई राम्रा शब्द हाम्रो मुखले बोल्न जान्दैन र मनले भन्न पनि चाहँदैन। न त आफू केही गरेर देखाउन सक्छौँ, न त अरूको प्रगतिको खुलेर प्रशंसा वा कदर गर्न सक्छौँ। एउटा भनाइ छ नि, but the one thing they love more than a hero is to see a hero fail, fall, die trying. मान्छेले कुनै एउटा हिरोमा भएको क्वालिटिज अथवा उसको सक्सेसलाई भन्दा पनि बढी चाहिँ उसको डाउनफललाई बढी मन पराउँछ भन्ने मेसेज पनि यो बेलुनको कथाबाट हामीले पाउन सक्छौँ। हो, आजको बेलुन खेल त एउटा सानो उदाहरण मात्र हो। यसले हामीमा लिडरसिप क्वालिटी अलिकति पनि छैन भन्ने कुरा त दर्शाउँछ नै। जसरी हाम्रो देशको ठुलो ओहदामा पुग्नुभएका नेताहरू नै यसको असल उदाहरण हुनुहुन्छ। आन्तरिक झमेलामा सधैँ रुमलिने संस्कार उहाँहरूले पैदा गरिसक्नु भएको छ। हो, त्यसैले आजको यो खेल खेल मात्र नभएर एउटा ठुलो सिक पनि बन्न पुग्यो। हस् त, धेरै धेरै धन्यवाद। सबैजनाले ताली बजाउनु भयो। मेरो जवाफले तालिम प्रशिक्षक सर पनि प्रभावित हुनुभएछ, प्रशंसा गर्दै हुनुहुन्थ्यो। अनि अन्त्यमा यो बेलुनको कथा तपाईँलाई कस्तो लाग्यो र यसबाट हजुरहरूले चाहिँ के सिक्नुभयो त? तल कमेन्ट गर्न नबिर्सनु होला है त। नमस्ते।